अस्ट्रेलियाको अर्को भिजा सक्सेस स्टोरी लिएर म फेरि आज उपस्थित भइसकेको छु तपाईहरु समक्ष। हाम्रो नुवाकोटबाट आउनुभएको बहिनी सदीक्षा सापकोटाको भिजा लागेको छ अस्ट्रेलियाको लागि। उहाँ पढ्न जाँदै हुनुहुन्छ वेस्टर्न सिडनी युनिभर्सिटीमा। उहाँ के पढ्न जाँदै हुनुहुन्छ, कसरी उहाँको अस्ट्रेलियाको प्रोसेस कम्प्लिट भयो, उहाँसँग बुझ्नेछौँ। सो सदीक्षा बहिनीजीलाई कङ्ग्रेचुलेसन, Visa लाग्यो।
Thank you sir. हजुर, नन्जिला म्याम।
तपाईँको काउन्सिलरको नन्जिला म्याम, कस्तो लाग्यो भिजा लाग्दाखेरि? कस्तो हुँदो रहेछ? नलाग्दाखेरिको पीडा अनि लागिसकेपछिको पीडा कस्तो रह्यो? पीडा भन्दा पनि हर्ष चाहिँ कस्तो रह्यो?
हजुर, नलाग्दाखेरि चाहिँ अब टेन्सन लागिरहेको थियो होइन, के हुने हो भनेर। लागेपछि त अब एकदमै खुसी।
ओके, अनि जस्तो के कोर्स पढ्न जाँदै हुनुहुन्छ तपाईँ?
Bachelor of early childhood education.
Bachelor of early child education, अनि युनिभर्सिटी चाहिँ वेस्टर्न सिडनी युनिभर्सिटी। सो घर चाहिँ नुवाकोट।
हजुर,
नुवाकोटबाट काठमाडौँसम्मको यात्रा कसरी तय भयो?
यहीँ पढेको हो, सबै स्कुलिङहरू चाहिँ यहीँबाट हो, घर चाहिँ नुवाकोट हो।
ओके ओके
अनि मेरो साथीले रिकमेन्ड गरेको हो, उनी यहीँबाट अस्ट्रेलिया गइसक्यो, त्यसैले मैले नि ट्रस्ट गरेर यहाँको।
ओके, साथीको नाम पनि लिइदिउँ त एकचोटि।
साथीको नाम चाहिँ आइसा श्रेष्ठ।
सो आयुषा श्रेष्ठजी अलरेडी केआइसीबाट जानुभयो, उहाँले यहाँ रिकमेन्ड गर्नुभयो।
हजुर,
अनि त्यस पछाडि आउनुभयो तपाईँ काउन्सिलिङ गर्न, नन्जिला म्यामलाई भेट्नुभयो। त्यस पछाडिको जर्नी कस्तो रह्यो?
त्यस पछाडिको जर्नी एकदमै राम्रो भयो। पछि मैले मिना म्यामलाई भेटेँ, उहाँले डकुमेन्टमा एकदमै धेरै हेल्प गर्नुभयो, सजिलै भयो जर्नी त।
ओके, अनि तपाईँको जस्तो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ के थियो खास? के पढ्नुभयो प्लस टूमा?
मैले साइन्स पढेको,
साइन्समा कुन सब्जेक्ट अथवा कुन बायोलोजी लिनुभएको थियो?
बायोलोजी।
अनि आइएलटिएसको स्कोर कति थियो?
6.5, not less than 6।
Okay, so western सिडनीको bachelor of early childhood education course एकदमै डिमान्डेड कोर्स हो अहिले अस्ट्रेलियामा, होइन? हाई डिमान्डेड कोर्स पर्छ। सो पक्कै पनि यो कोर्सले तपाईँलाई अभियसली हेल्पफुल गर्छ। सो कस्तो रह्यो त केआइसीसँगको जर्नी ओभरअल? तपाईँको चाहिँ कतिको सपोर्ट सर्भिसदेखि लिएर काउन्सिलिङदेखि लिएर सबै यो होल प्रोसेसमा एउटा केआइसीको र अर्को चाहिँ एज अ होल अस्ट्रेलिया नै अप्लाई गर्न कतिको साह्रो रहेछ, कतिको सजिलो रहेछ?
अस्ट्रेलिया अप्लाई गर्न अब धेरै नै टाइम लाग्यो। मेरो चाहिँ अब फेब्रुअरीबाट सुरु गरेको, जुनमा आएर भिसा लाग्यो होइन।
ओके
त्यही लामो प्रोसेस छ, तर ठिकै छ, सजिलो छ। यहाँको हेल्पले झनै सजिलो बनायो भन्छु म चाहिँ।
ओके, सो इन्कमको पार्टमा अस्ट्रेलिया साह्रै गाह्रो भन्छ नि, कस्तो रहेछ खास?
अब त्यो चाहिँ अरूको कस्तो थियो कस्तो हुन्छ मलाई थाहा भएन, तर हाम्रो चाहिँ ठिकै थियो। म्यामले गर भन्नु भएर नै गरेको भएर सजिलै भयो
ओके, सो ओभरअल यहाँबाट फाइनेन्सियल गाइडेन्सदेखि लिएर काउन्सिलिङ सबै कुराहरूमा तपाईँलाई एकदम ठिक छ।
एकदमै।
सो कहिले जाँदै हुनुहुन्छ अस्ट्रेलिया?
अब यही महिना 30 जुनतिर
त्यही महिना जाँदै हुनुहुन्छ। ल ठिक छ। तपाईँको नुवाकोट चाहिँ कहाँ हो घर चाहिँ?
उता सामरीतिर हो।
ओके, सो के भन्न चाहनुहुन्छ तपाईँको छरछिमेक, तल्ला घर माथिल्ला घर यता उता, अब फल्नुको छोरीको भिजा लाग्यो अरे अस्ट्रेलियाको भन्ने गाउँघरमा त ठुलो चर्चा हुन्छ
अब कसैलाई बाहिर जानु छ भने केआइसी नै रोज्नु भन्छु म चाहिँ।
होइन? ओके, सुनिहाल्नुभयो हाम्रो बहिनीको सक्सेस स्टोरी, अस्ट्रेलियाको लागि उहाँको एक्सपिरियन्स प्रोसेसिङ गरिरहँदाखेरिको। तपाईँ पनि अस्ट्रेलिया अप्लाई गर्न चाहनुहुन्छ, क्यानाडा गर्न चाहनुहुन्छ, युके, न्युजिल्यान्ड, आयरल्यान्ड कुन कन्ट्री गर्न चाहनुहुन्छ, प्रोफाइल अनुसार स्क्रिनिङ गर्न चाहनुहुन्छ भने केआइसी आउनुहोला। तपाईँलाई हाम्रा प्रोफेसनल काउन्सिलरले तपाईँको प्रोफाइल, प्रेफरेन्स र ब्याकग्राउन्डको आधारमा कुन कन्ट्री गर्दा राम्रो हुन्छ र त्यो कन्ट्रीभित्र पनि कुन कलेज अथवा युनिभर्सिटी गर्दा राम्रो हुन्छ र त्यो युनिभर्सिटीभित्र पनि कुन कोर्स गर्दाखेरि तपाईँलाई अझ राम्रो हुन्छ भन्ने कुराको प्रपर गाइडेन्स पाउनुहुनेछ। सो यो सम्पूर्ण प्रोसेस बुझ्नको लागि र गर्नको लागि तपाईँ आउनुपर्ने हुन्छ केआइसी। आउने होइन त?
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि।